हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आतिन थालेछ। जीवनको यथार्थलाई बोकेको यो गीत बिनय जंग बस्नेतको जीवनमा पनि हुबहु मिल्न पुग्यो। 17 वर्षसम्म उहाँ रक्सीको नसामा डुब्नुभयो, मातिनुभयो, आतिनुभयो, तर 17 वर्षपछि रक्सीको लत छोड्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि बन्न पुग्नुभयो। अहिले उहाँ समाजमा फ्यालिएका, अर्थात् भनौँ जीवित मानिसहरू होइन कि मृतकहरूको सेवामा लागि पर्नु भएको छ। अरू कुरा उहाँकै मुखबाट सुन्न चाहन्छु। स्वागत छ आज कार्यक्रममा यहाँलाई।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
नमस्कार। सबभन्दा पहिले म यहाँको बाल्यकालतिर जान चाहौँला। एउटा राम्रो परिवार, सरकारी जागिरे पिता, त्यो परिवारमा यहाँ जन्मनुभयो हो।
हजुर,
कस्तो थियो बाल्यकाल?
बाल्यकाल रमाइलो भनौँ न, अब हुन्छ नि कसैले सोधे के माग्छौ भने म माग्थेँ बालापन भन्ने गीतै छ नि है। अब अहिले पनि सम्झिँदाखेरि रमाइलो, एउटा माया गर्ने बुवा, माया गर्ने आमा होइन, दुईवटा बहिनी एउटा भाइ, एकदम सपोर्टिभ फ्यामिली, अलिकति चञ्चले स्वभावको होइन।
यी नजिकै ललितपुरमा
यहीँ नजिकै महालक्ष्मी नगरपालिका टिकाथली चाँगाथली म बस्ने ठाउँ हो।
भनेपछि कुनै चिजको अभाव थिएन होइन परिवारमा।
छैन, थिएन त्यो बेलामा।
उमेर कुन थियो जब यहाँले पहिलो पटक रक्सी सेवन गर्नुभयो?
पहिलोपटक मलाई याद छ, मेरो गाउँमा एउटा सत्यनारायणको पूजा भएको थियो। मेरो 18-19 को उमेर हो। पूजा थियो, पूजामा नाच्नुपर्ने होइन। अनि म चाहिँ सबैतिर एकदम सबैसँग मिल्ने, तर त्यो बेलामा पूजाको माहौल भइसकेपछि चाहिँ नि लाज लाग्यो मलाई। रक्सी खाइसकेपछि नाच्न आउँछ, लाज लाग्दैन होइन, अलिकति जोस आउँछ, आत्मबल बढ्छ, खाइदिए अलिकति भनेर गरौँ होइन।
आत्मबल बढ्छ भने जस्तो होइन, गलत आभास हुन्छ।
उनीहरूले नै सिकाए मलाई, भने
तर त्यो लत बढ्दै जाने चाहिँ कसरी हुँदो रहेछ विनयजी?
त्यो लत बढ्दै जाने भनेपछि अब यो आफ्नो एउटा ओभर कन्फिडेन्स होइन, खाइसकेपछि म अलि एक्स्ट्रा हुन सक्छु कि हुन्छु कि भन्ने खालको कुराहरू, समाजमा अरूभन्दा अलिकति छुट्टै के अरे बन्न पर्यो भन्ने खालका कुरा, अनि परिवारले पनि पेटको किरा मर्छ के हुन्छ त अलिकति खाएर भन्ने खालको हुन्छ नि माया। अनि बिस्तारै हुँदै गएपछि जब शरीरले मागिदिन्छ, म पनि त्यस्तै भएको हुँ, शरीरले माग्दियो पछिल्लो समयमा
एक पेक रक्सी खाँदाखेरि अब अर्को पेक कुन खाउँ अथवा कहाँ कसरी खाउँ भन्ने त्यो अवस्था आइपर्छ रे हो, जब चाहिँ दुर्व्यसनमा पुगिन्छ।
हो नि। मलाई त यतिसम्म भयो कि मैले 10-20 रुपियाँ कसैसँग आश गर्नुपर्ने, तपाईँले अघि नै भन्नुभयो नि, त्यो लेभलको व्यक्ति, त्यो परिवार एउटा राम्रो सम्भ्रान्त परिवारको स्ट्याटस, बुवामा लेखाएको सहसचिव हुनुहुन्थ्यो त्यो बेलामा, क्याम्पस स्कुलतिर पढाउने सबैले मान्ने, त्यसको छोरो म होइन, सबैले माया गर्थे। कहाँ गएर खाने, मैले गुलामी बनाएँ क्या। रक्सीको नसाले दुर्व्यसनले मान्छेलाई गुलामी, अरूको नोकर बनाउँछ,
भनेपछि रक्सीले तपाईँलाई दास बनायो, उसको दास बनायो।
दास बना साँच्चीकै।
अनि त्यो बढ्दै चाहिँ कसरी गयो? यो धेरैको लागि एउटा सन्देश हुनसक्छ, कसरी बढ्दै जान्छ यो लत?
त्यही हो। अब पहिला रहरले खायो, रमाइलोले खायो होइन, करले खायो, पछि चाहिँ नि भनौँ न अब यस्तै त हो नि, म रोएर खाएको छु हो,
विवश भएर खानु, जस्तो त्यही गीतमा छ नि त, रहरै रहरमा पिएँ, विवश भएर पिएँ,
पिउँदिनँ भन्दा भन्दै पिएँ, यस्तोसम्म भएको छु कि हो।
पिउँदिन भन्दा भन्दै पिएँ। त्यही हो अवस्था।
मैले वास्तविक त्यही हो,
कस्तो उतारिएको छ यो गीतमा। बा
एकदम ज्वलन्त छ त्यो। म सुन्छु यो गीत, नारायण गोपालको गीत। म धेरै पटक भट्टी पसलमा रक्सी पिउन जाँदाखेरि म रोएर खाएको छु, मतलब खाइसकेपछि रोएर मातेर रोएको होइन कि। यस्तो अवस्था भयो कि मसँग 10-20 रुपियाँ 20-50 रुपियाँ पनि कसैले दिन थिएनन् होइन, त्यो अवस्थामा पुगिसकेका थिएँ। अनि अब सबैले आफ्ना इष्टमित्र आफूले आश गरेका भर गरेकाले छोडेर गइसकेका थिए, श्रीमतीले छोडेर गइसकेका थिए, अनि एक्लो थिएँ।
विवाह, म यहाँको विवाहमा आउँछु। विवाह भयो, छोरी जन्मी, र तपाईँ आज यो कुरा भन्दै हुनुहुन्छ कि अरूलाई पनि यो सन्देश होस् भनेर होइन, समाजको लागि, कि तपाईँ छोरीलाई छोरीको स्कुलको फी तिर्न श्रीमतीले दिएको अथवा परिवारले दिएको पैसा पनि फी नतिरेर रक्सी खानुहुन्थ्यो हो?
हो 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 नि, हो हो खानु हुन्थ्यो होइन, मैले धेरै पटक खाएँ त्यसरी।
धेरै पटक खानु।
र रक्सीले त्यस्तो गुलामी बनायो, फटा बनायो होइन, लतले शरीरले माग्यो नि जब, त्यसपछिबाट कसरी ढाँट्ने, कसरी झुक्क्याउनेहरूलाई
अनि घरमा गएर चाहिँ के भन्नुहुन्थ्यो फी नतिर्दा?
बिचरा के भन्ने। अब एकपटक याद छ मलाई, 6000 रुपियाँ छोरीको फिस तिर्नको लागि मैले लगाएको थिएँ। बेलुका आउँदाखेरि खल्तीमा 55 रुपियाँ पैसा बाँकी रहेछ। घरमा चामल पनि थिएन। घरमा बसेर पनि छोरीको होमवर्क गराइदिनु भनेर भनेको थिएँ। म काम पिनेको चाहिँ के अरे श्रीमती पनि पसल पसल गरेर स्कुल स्कुल जान्छ, मै गएर चामल पनि किनिदिन्छु, पैसा पनि छोरीको तिर्दिएर आउँछु भनेर गएको। जाँदाखेरि छोरीले बाबा मलाई पेन्सिल पनि छैन है, कपी पनि एउटा ल्याइदिनुहोस् भनेर भनेको थिएँ क्या होइन। आफ्नै तालमा आफ्नै सबै पैसा सिद्धियो। भोलिपल्ट छोरीले अब श्रीमतीले कसरी मिलाए होइन, त्यो अवस्था आउँछ क्या। अब शरीरले मागिदिन्छ, खाइसक्यो पैसा भएपछि अरूको जेसुकै होस्, घरमा श्रीमती, भाइ, मेरो बहिनीहरू, मेरो बुवा आमा, नाता गोता, मलाई मेरो लागि राम्रो चाहिदिने व्यक्तिहरू जेसुकै गरून्, जेसुकै खाउन्, जेसुकै गरून्, मलाई रक्सी खानु पर्यो, मैले मतलब छैन भन्ने नै बनाउनु पुग्छ।
अरूको मलाई मतलब छैन, त्यो अवस्थामा मानिस पुग्छ। नागलाई चढाएको 22 रुपियाँ पनि रक्सीमा सिद्ध्याउनु भयो,
नाक टाँसेको पैसा बिचरा भाइले बिहान नाक टाँसेर गयो, नाक टाँसेको डबलहरू।
नागलाई टाँसेको पैसा।
3 वर्ष त म घरभित्र भित्र एक्लै, मान्छेले मऱ्यो कि बाँच्यो पनि थाहा पाउँदैन। अनि बिहान नाक टाँसेर गएको, 20 रुपियाँ पैसा लगेर दियो, एक गिलास दिएपछि मेरो अवस्था त्यस्तै हुन्थ्यो, हातहरू काम्ने होइन। मलाई सबैबाट एक्लो बनायो यही रक्सीले। मलाई एक्लो निरीह विवश एउटा जीवन बाँच्नलाई बाध्य बनायो।
र यो अवस्थासम्म आयो कि तपाईँको छोरीले तपाईँलाई मेरो बुवा भन्न पनि
साँच्चीकै लाज माने।
उसलाई लाज भयो।
अस्ति खुसी लाग्छ मलाई, अहिले छोरीले यो सो हेरेर आएको छ भनेदेखि मेरो सपना थियो होइन, मेरो यहीँबाट भन्न चाहन्छु होइन, I'm sorry होइन मेरो छोरीलाई। अस्ति मैले धेरै पटक फेसबुकमा धेरै पछि मैले छोरीलाई मेसेज पठाएको आएँ, साँच्चै खुसी लाग्यो।
जवाफ दिए? जवाफ दियो छोरीले? के भनेर दियो?
मिस you बाबा भने
भने त्यतिसम्म त भने।
खुसी लाग्छ नि। तर
किनकि अब म तपाईँको दुःख योभन्दा अगाडि जान चाहन्न, अब तपाईँमा आएको सुधारपट्टि जान चाहन्छु। रक्सीबाट दिनरात मदहोस हुने, त्यो पनि वर्षौँसम्म, त्यो मानिसले पनि यो दुर्व्यसन छोड्न सक्दो रहेछ, होइन? के चाहिँदो रहेछ?
आत्मविश्वास, मसँग सबै चिज छन्, सबै मेरै हुन् भन्ने खालको मलाई एउटा घमण्ड थियो।
कसरी छोड्नु हो?
एक्लो महसुस गरेँ मैले, मर्न पनि डर लाग्थ्यो, तर सबैले छोडेर गइसकेका थिए। तर पछि आत्मविश्वासले जित्यो। मेरो मामाको छोरो नवीन, ऊ अमेरिकाबाट फर्काएर रहेछ होइन, अब सबै ठुला भइसक्यो, मलाई भेट्न को आउँछ र जस्तो लागेको थियो मलाई।
लगेर तपाईँलाई रिह्याबमा जानुभयो,
मैले सोधेँ, मलाई तेरो लाइफको टर्निङ पोइन्ट आयो, के गर्छस्, यही जिन्दगी बाँच्छस् कि अब नयाँ जिन्दगी बाँच्छस्, चोइस is yours भने। हो, अब happiness guaranteed but it depends on what you want भन्छ नि, कस्तो जीवन बाँच्थेँ त मैले। त्यो बेला मेरो लाइफको टर्निङ पोइन्ट एउटा दोबाटोमा उभिएर मेरो घरकै अगाडि भत्किसकेको घर थियो, निरीह थिएँ होइन, बिजोडी चप्पल लाएर गएको थिएँ म, लुगा पनि थिएन।
जे होस् त्यहाँबाट उहाँले लगेर तपाईँलाई रिह्याबमा राखिदिनु भयो।
रियामा बसी मेरो मामा बाहिर छ होइन, पछिल्लो समय उहाँले टेक केयर गर्नु, म चोबारमा बसेँ
कहाँको रिह्याब हो यो? त्यहाँबाट कति बस्नुभयो?
3 महिना, 3 महिना म बसेँ।
3 महिना। म एउटा घटनामा आउँछु। 3 महिनापछि तब तपाईँ यो सबै कुलत छोडेर आउनुभयो र पहिलोपटक तपाईँले त्यसपछि आफ्नो छोरीलाई भेट्नुभयो हो?
हजुर, यस।
त्यो बयान गरिदिनुहोस् त।
म गाडीबाट ओर्लेर आएँ, उसले बाबा आउँछ अरे आज भनेर भनेर बसेको थिएन होइन। मेरो बहिनी यस्तोसँग अँगालो माऱ्यो उसले मलाई बाबा भनेर। अनि उसले बाउ नै नबनेको, बाउ भन्नलाई नै अप्ठ्यारो मानेको छोरी हो नि त।
लाज लाग्ने अवस्थाको,
हो नि वास्तविकता मेरो कारणले गर्दाखेरि स्कुलको प्यारेन्ट्सलेतिर तेरो बुवालाई बोला न गीत सित गाउँछ अरे तेरो बुवाले भन्दाखेरि नि मेरो बुवा हुनुहुन्न, मेरो बुवा विदेशहरू भन्ने खालको मेरो आफ्नो कारणले हुनुहुन्न भन्ने अवस्था आइसकेको होइन।
ए मेरो बुवा बितिसक्नुभयो भन्नेसम्मको अवस्था।
सबैले मलाई त्यसको कुरै नगर, त्यो मरिसक्यो भन्ने खालको अवस्था पुगिसक्यो। कारण मै हो, म कसैलाई दोष दिन्न, होइन, मेरो आफ्नै गलत सोच।
तर त्यो क्षण तब तपाईँ सुध्रिएर आउनुभयो, मैले जीवनमा के मिस गरिरहेको रहेछु त यो रक्सीले गर्दाखेरि भन्ने लाग्यो।
त्यो एकदम खुसी लाग्यो त्यो दिन मलाई होइन।
त्यो छोरीले अँगालो मार्दाखेरि?
यस्तोसँग अँगालो माऱ्यो कि उसलाई मिस भन्ने चिज मैले आफ्नो मेरो रगत हो नि त मेरो छोरी होइन। म आफू सोच आफू चेन्ज भएर आएको थिएँ, किनकि समाज ठाउँ भट्टी पसल त उही थियो।
आज कति वर्ष हो तपाईँले रक्सी छुँदै नछोएको? इमान्दारी साथ भनिदिनुहोस् मलाई, किनकि म यहाँ विश्वासमा कुरा गर्छु है।
डिसेम्बर 6 विश्वास साँच्चीकै मैले पनि म एकदम आत्मविश्वास लागिरहेको छ। मेरो जन्मदिन मनाउँछु म डिसेम्बर 6मा, किनकि मैले नयाँ जीवन पाएको दिन थियो।
ए,
डिसेम्बर 6मा म रिह्याब बस्न गएको, म उपचारको लागि मेरो मामाको छोरामा गएँ।
तपाईँको वास्तविक जन्मदिन होइन?
होइन होइन, दुर्व्यसन रहितको जीवन बाँच्नको लागि भनेर म अस्तिको डिसेम्बर 6मा 6 वर्ष पुग्यो,
ओके, यो 6 वर्ष भयो तपाईँ क्लिन।
6 वर्ष भयो क्लिन।
तपाईँको जीवनमा तपाईँलाई सुधार्नको लागि त श्रीमतीले नि कोसिस त गर्नुभयो नि, होइन?
धेरै धेरै गरेँ, धेरै गरेँ, तर मलाई
के लाग्थ्यो तपाईँलाई, मतलब त्यो बेला श्रीमतीले सुधार्न खोज्दाखेरि तपाईँलाई यसो नगर्नुहोस् भन्दाखेरि तपाईँको मनमा के गुज्रिन्थ्यो?
म खुसी भएर हिँडेको, म हाँसेको यिनीहरूले देख्नै चाहेनन् जस्तो लाग्थ्यो कि
भनेपछि उनीहरू नै शत्रु जस्तो लाग्थ्यो,
शत्रु नै हो। किनकि म खाएर खुसी छु, म रक्सी खाएर मेरा 2-5 जना 8-10 जना त्यो अल्लारे साथीहरूको मासमा त्यही माहौलमै म खुसी छु, मेरो जीवन नै यही हो जस्तो लाग्थ्यो क्या। तर मेरो जीवन त ती मेरा परिवार रहेछन् नि त होइन। मैले त उनीहरूले भने उनीहरूले मेरो खुसी चाहन्थे नि त, तर म चाहिँ त्यो आफ्नो तरिकाले रल्लेर हिँड्दाखेरि बुझ्न सकिनँ।
त्यो बुझ्न सक्नु भएन।
र श्रीमतीले मलाई धेरैपटक उपचारको लागि म धामी झाँक्री झारफुक, तर त्यसबाट नहुने कुरा रहेछ यो, पछि मैले बुझेँ। अहिले पनि म त्यसै गरी उपचार गराउँछु, मैले आफैले खोलेको पनि छु, निःशुल्क उपचार गराउँछु होइन,
त्यही त, अहिले त तपाईँ अब यो सेवामा लाग्नु भएको छ होइन, एउटा सामाजिक अभियन्ताको रूपमा।
सेवामा लागेँ। तर त्यो बेलामा चाहिँ नि
तर अझ पनि भन्नुहुन्छ नि मेरो श्रीमती त बेस्ट श्रीमती हो भन्नुहुन्छ है,
yes, all over the universe she is the best Kamala.
Kamalaji होइन त? If I'm not wrong.
Yes, साँच्चीकै एउटा मैले बुझ्न सकिनँ त्यो बेलामा होइन, उनले गरेको त्यो माया म प्रतिको, उनले गरेको त्यो सद्भाव म प्रतिको।
आखिर अलग्गै बस्नु पर्यो र अहिले छौँ, छोरी विदेशमा पढिरहनु भएको छ।
अहिले हामी सेपरेटै छौँ। हजुर, छोरी अस्ति म अस्ति धेरै पछि त मैले 4-5 वर्ष पछाडि नै मैले मिस you छोरी भनेर फेसबुकमा पठाएको, उसले धेरै पछि।
हामी आशा गरौँ यति कि तपाईँको परिवार फेरि एकचोटि एकसाथ होस् कुनै दिन, र हामीले यो तपाईँ सुधारिएको एउटा बिनय जंग बस्नेतको परिवारलाई फेरि एकसाथ देख्न पाऊँ, हामी एक सिर्फ कामना गर्न सक्छौँ।
Thank you दाइ,
यो तपाईँ सुधारिएको एउटा बिनय जंग बस्नेतको परिवारलाई फेरि एकसाथ देख्न पाऊँ, हामी एक सिर्फ कामना गर्न सक्छौँ।
thank you दाइ। अब चाहना त्यही हो होइन, तर माया मरेपछि पलाउँदैन भन्थे, मलाई मेरै वास्तविक जीवनमै हो जस्तो लाग्यो। उनको माया मप्रति मऱ्यो क्या र पलाएन होइन।
हजुर, र त्यो पलाउन गाह्रो पनि होला सायद, अब तपाईँले यति दुःख दिनुभयो होला कि अब त्यो
धेरै गाह्रो हुन्छ, किनकि मेरो कारण साँच्चीकै बयान गर्नै साध्य छैन होइन।
मैले त थाहा छैन, तर तपाईँलाई थाहा होला त्यो कुरा होइन।
मैले धेरै दुःख दिए हो,
त्यो माया फेरि पलाउन पक्कै गाह्रो होला होइन।
गाह्रो हुन्छ। तर मैले ऊ अफिसबाट आउँदाखेरि ऊ पनि अफिस जान्थ्यो त्यो बेलामा, सबभन्दा फर्स्ट मेरो थिङ्स के हुन्थ्यो भन्दाखेरि अफिसबाट आइसकेपछि ऊ ब्याग राखेर अलिकति पर तल भान्सासँग गएको बेलामा ब्यागबाट म 1000 500 200 300 कति छ त्यो पैसा लिइसके धेरै पटक मैले 5-7 पटक म खुसुक्क निकाल्थेँ।
चोर्नुहुन्थ्यो स्पष्ट शब्दमा
उसलाई थाहा हुन्थ्यो, बिचरा थाहा हुन्थ्यो, उसले केही पनि भन्थेन।
रक्सी खानको लागि।
है बुवाको धेरै पटक मैले पैसा चोरेको छु रक्सी खानको लागि, स्कुलको छोरीको फिस तिर्ने पैसाहरू भए मैले कमाएको। अब मेरो हुन्छ नि, अब उनी अफिस जाने बेलामा म अघिल्लो दिनकै हाँगले सुतिरहेको हुन्थेँ होइन, तर यतिसम्म थिइन् कि मैले साँच्चीकै यो यस्तो चिजहरू मिस गर्नुपर्छ हेरेछिन् होला। जाने बेलामा ल बाबा म गएँ है अफिस, दिउँसो उठेर खानासाना सबै राखिदिएर के अरे हटकेसमा कता कता थालमा राखिदिएर जाने खानु भनेर, प्लस त्यो थालभन्दा मुनिपट्टि 100 150 200 रुपियाँ पैसा जहिले पनि राखिदिएर जान्थ्यो क्या।
थाहा छ कि तपाईँले यसबाट रक्सी खानुहुन्छ भनेर,
रक्सी नखानु, तर रक्सी नखानु नै भन्थिन्, तर पनि उसलाई अब केही बाहिर जानु मन लाग्यो, अरू साथी सरै भएर हिँड्नुहोस् होइन, अरू साथी जस्तै बाइक चढेर हिँड्नुहोस्, अरू साथी जस्तै एउटा केही आफ्नो इच्छा पुरा गरेर हिँड्नुहोस् भन्ने चाहना उनमा थियो। त्यही भएर मैले भनेँ नि, माया मरेपछि उनको त्यो मायालाई मैले बुझ्न सकिनँ होइन। त्यो बुझ्न नसक्नुको कारणले गर्दाखेरि हामी सेपरेट हुनु पऱ्यो र अहिले आएर पछुताउनु सिवाय मेरो जीवनमा होइन छैन।
अब केही छैन भने।
साँच्चै आत्मविश्वास त छ होइन, त्यही अब मैले अरूको लागि गर्नुपर्छ, किनकि मैले पाएको जस्तो पीडा अरूले भोग्न नपरोस्।
तर एउटा सन्देश हामी के दिन चाहन्छौँ भने तपाईँ मार्फत यस्ता मानिसलाई सुधार्न सकिन्छ होइन त?
सकिन्छ, साँच्चीकै सकिन्छ।
समाजमा के गर्नुपर्छ?
अब उपचार हो, मनोसामाजिक उपचार पद्धति भन्छ नि, समाजले सोच्ने र हेर्ने दृष्टिकोणमा फरक हुनु पर्यो। दुर्व्यसनी अथवा जाँड रक्सी खाने व्यक्ति भन्ने बित्तिकै हेला गर्ने, अपहेलना गर्ने, उनीहरूलाई माया त माया, तर थोरै माया, थोरै विश्वास। हामी जस्ता व्यक्तिहरूले पनि सुध्रिनको लागि, अब यो दुर्व्यसनबाट पर हुनको लागि रक्सीको अगाडि आत्मसमर्पण गर्ने भन्छु म।
तर अहिले तपाईँ सामाजिक काममा लाग्नु भएको छ, यस्तो काउन्सिलिङ गर्नुहुन्छ होइन रक्सीको यो कुलतमा परेकाहरूको लागि, र एक्सन फर सोसियल चेन्जबाट अहिले मैले सुरुमै भनेको जस्तो हामीले जीवित मानिसको सेवा गर्ने त धेरै देखेका छौँ, तपाईँ मृतकहरूको सेवा गर्नुहुन्छ होइन, व्यवहारिक लासहरू के गर्नुहुन्छ?
अरे खुसी लाग्छ। हो, सोसियल चेन्ज। हजुर, व्यवहारिक लासहरू, व्यवहारिक लासहरू अस्तिको दिनसम्म मैले 180वटा व्यवहारिक लासको आफ्नै हातले दागबत्ती दिएर
सद्गत गर्नु।
सद्गत गरेँ उनीहरूको आत्माको। किनकि यहाँ ठुला बडा मान्छे मरे, मन्त्री मरे, कुनै मान्छे मऱ्यो भनेदेखि ससम्मान सलामीका साथ अब उनीहरूको श्रद्धाञ्जली हुन्छ। ती व्यवहारिकहरूको कोही छैन, बेघर हुन्छन्। तिनीहरूको पनि मैले ससम्मान दाह संस्कार हुनुपर्छ है भनेर मैले दागबत्ती दिइरहेको आफ्नै खर्च आफ्नै पहलमा होइन गरिरहेको छु। धेरैले आश्वासन दिनुभएको छ, गर्नुभएको छैन, त्यही पनि अब कोही कोहीले गर्नुहुन्छ। तैपनि त्यो चाहिँ मेरो बुवाको मृत्यु पनि व्यवहारिक भएको
हजुर, त्यो किनकि उहाँको सडक दुर्घटनामा भएर हस्पिटलमा केही दिन रहनुभयो अनि मात्रै थाहा भयो होइन।
हामीले केही दिनपछि हामीले भेट्यौँ, थाहा भयो
जस तपाईँले यो गर्दा त खर्च त लाग्छ, 10-12 हजार एउटा शवको होइन सर्गत गर्नलाई लाग्छ, कसरी पुर्याइरहनु भएको छ?
8 देखि 10 हजार लाग्छ। भगवान्ले त आत्मा पुऱ्याउँछु भने जस्तै अब मैले जग्गा धितो राखेको छु, बिना ब्याजमा के अरे ऋण दिनुभएको छ मेरो बालकोट सहकारीका साथीहरू र कोही 10-12 जना मेरो साथीहरू छन्, 8-10 हजार 10-15 हजार होइन, 8-10 जना म फेसबुकमा राखिदिन्छु। तर गर्नुपर्ने भनौँ न सम्बन्धित निकाय, नगरपालिका, राज्य सरकारहरूबाट यो होस्, यसको एउटा सुनवाई होस् भन्ने चाहन्छु। मसँग म्यान पावर छ, म लासदेखि डर लाग्दैन, लासको माया गर्छु, लाससँग खेलिरहेकै हुन्छु। मेरो
सँगै जानुहुन्छ त्यस पुरा कार्यक्रिया त्यो मतलब त्यसको अन्त्येष्टि नसकेसम्म बस्नुहुन्छ, दागबत्ती दिनुहुन्छ।
अन्त्येष्टि नसकेसम्म दागबत्ती दिन्छु म, सामूहिक दाह संस्कार।
यो के तपाईँले पश्चाताप अथवा तपाईँलाई भित्र पश्चाताप लागेर अथवा प्रायश्चित गर्नको लागि हो, तपाईँले जीवनमा गरेका कुराहरूको लागि कि कसरी यो यतापट्टि लाग्नुभयो?
ओहो, त्यो चाहिँ नि पश्चाताप भन्दाखेरि एक प्रकारको पश्चाताप पनि हो। जीवन आखिर के रहेछ र 3 बाल्टी नै पानीले पखालिदियो, जीवन सिद्धियो होइन। मेरो बुवाको पनि मृत्यु त्यसरी हुँदाखेरि र मैले जीवनमा धेरै नराम्रा, धेरै चाहिँ नि भनौँ न एउटा कुबाटोमा म हिँडेँ नि त होइन। तर पश्चाताप भन्दाखेरि पनि मेरो बुवाको जसरी व्यवहार मृत्यु भयो, बुवालाई हामीले नदेखाए भए नभेटाए भएदेखि बुवाको श्राद्ध गर्ने कि नगर्ने होइन, अब बुवा आउनुहुन्छ भनेर कुर्ने कि नकुर्ने कि भन्ने खालको कुरा हुन्थ्यो। जब भेट्यो, ल्याइयो, पशुपतिमा आफैले दागबत्ती दिएँ, दाह संस्कार भयो। बुवा सँगैसँगै त्यहाँ 7-8 जना अरू लासहरू थिए व्यवहार चाहिँ। अनि त्यहाँ बुझ्दाखेरि त्यहाँदेखि कोही नभएका आउने, यिनीहरूलाई चिल कौवाले खान्छ लगेर अब यिनीहरूको सिसोलतिर फोहोरमा फालिदिन्छन् भन्ने खालको कुरा भयो। ओहो, ती व्यवहारिकहरूको पनि त मैले दागबत्ती दिन पाउँछु, किनकि मेरो मम्मी त म 16-17 वर्ष हुँदाखेरि नै बित्नु भइसक्यो। हाम्रो परम्परा अनुसार बुवा आमा नहुनेले मात्रै दागबत्ती दिन पाउँछ भन्छन् होइन। अनि दागबत्ती उनीहरूको आत्माले शान्ति मुक्ति त पाउनु पर्यो भनेर चाहिँ नि मैले तिनीहरूलाई पनि ल्याएर गरिदिनु पाए हुन्थ्यो।
अहिलेसम्म कतिको गर्नुभयो भनेको 180वटा
180वटा व्यवहार सबहरूको म कहिले 20वटा, कहिले 22वटा, कहिले 7वटा, कहिले
मान्छे ती अस्पतालहरूमा हुन्छन्, सडक पेटीहरूमा मरिरहेका हुन्छन्, ती सबैको अन्त्येष्टि गरिदिनुहुन्छ।
अन्त्येष्टि गर्नु पऱ्यो। त्यसमा कानुनी प्रक्रियाहरू अहिले धेरै प्रहरीहरूले पनि हामीलाई फोन गर्नुहुन्छ। एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र अहिले पछिल्लो समयमा एउटा नियम बनेको छ होइन। यो चाहिँ प्रहरीबाट चाहिँ नि हाम्रो संस्था विनयलाई भनेर अनि मिलेर चाहिँ एउटा सद्गत गर्ने है भनेर भन्नुहुन्छ। मसँग म्यान पावर छ, मैले त्यही भन्छु सम्बन्धित निकायको
मान्छे कसैले सहयोग गर्दैदेखि तपाईँलाई अझ सजिलो हुन्थ्यो होइन तपाईँको।
धेरै सहयोग हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो। अहिले मैले आश्रम पनि बनाइरहेको छु। त्यस्तो खालको लासहरू व्यवहार चाहिँ कुहिन नपरोस्।
अब अन्त्यमा जाँदा जाँदै बिनय जंग बस्नेतजी, तपाईँका ती मायालुहरूलाई जसलाई तपाईँले धेरै दुःख दिनुभयो, रुवाउनु भयो होइन, ती मायालुहरूलाई के भन्न चाहनुहुन्छ?
मैले जीवनमा एउटा असल श्रीमान बन्न सकिनँ, एउटा असल बाउ अवश्य पनि बन्न सकिनँ। मैले बाटो बिराएकै हो होइन। दुर्व्यसनको कारणले, गलत सङ्गत गलत सोचको कारणले मैले बाटो बिराएँ, सरी होइन।
चोट म फिल गर्न अहिले आएर फिल गर्न सक्छु, किनकि मैले मेरो आश्रममा उपचारमा लिएर आएका ती परिवारहरूको त्यो नजिकबाट जब देख्छु म, त्यसपछिबाट चाहिँ नि मैले पनि यति नै दुःख दिएँ होला, मैले यति नै पीडा सकस यिनीहरूले भोग्यो होला मेरो कारणले जस्तो लाग्छ।
अहिले देखिरहनु भएको छ।
मलाई के लाग्छ भने मेरो छोरी बाहिर छ, मेरो श्रीमती कमला लगायतका मेरा भाइहरू मेरो बहिनीहरू त छँदैछन्, मलाई जति सद्भाव दिने सबै मेरा मायालु हुन्। विशेष गरी मेरो छोरी र मेरो श्रीमतीलाई चाहिँ नि उनीहरूलाई त चाह नहोला होइन, तर मलाई चाहिँ एउटा के चाह छ भनेदेखि एउटा असल बाउ र असल श्रीमान म बन्न सकिनँ, असल छोरो बन्न सकिनँ, बाउको आमाको असल छोरा पनि बन्न सकिनँ होइन। अब पछाडि मैले केही गर्न सकेँ भनेदेखि आश्रम बुवा आमाकै नाउँमा आश्रम पनि म गर्दैछु। 77 जिल्लामा एकवटा आश्रम बा आमा घर भनेर गर्न एउटा अवधारणा पारित भइसकेको छ, टिम बनिसकेको छ, चाँडै काम गर्दैछौँ हामी। अर्को जुनी म जन्म साँच्चीकै अर्को जुनीमा विश्वास चाहिँ म गर्दिनँ होइन। मान्छे यही जुनीमा हो, त्यसको कारण पनि आफै हो, जीवन दुखी भयो त्यसको कारण पनि आफै हो भने।
संक्षेपमा मलाई एक वाक्यमा भनिदिनुहोस् अब कि चाहिँ जो चाहिँ यस्तो मतलब दुर्व्यसनमा भनौँ न अब मदहोसीमा डुबेका छन् उनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, पार कसरी पाउने अथवा के गर्नुपर्छ, तपाईँको जीवन अनुभवले के भन्छ?
हो, यसबाट मेरो अनुभवले हो, अब अनुभवले के भन्छ भनेदेखि दुर्व्यसन एउटा रोग हो, उपचारमा सम्भव छ।
हजुर,
तर एउटा भनौँ न तपाईँहरू पनि यो जाँडरक्सीको समस्याबाट अलिकति माथि आएर चाहिँ अब जीवनलाई म नयाँ शैलीमा बाँच्नुपर्छ, मैले एउटा पुनर्जीवन भएर बाँच्नुपर्छ जस्तो लाग्छ भनेदेखि आफूले आफूलाई स्वीकार दिनुहोस्। पहिलो चिज भनेको स्वीकार दिने हो रहेछ।
के स्वीकार्ने,
म रक्सीबाज हुँ, म जड्या हुँ, म त्यो घरमा श्रीमतीले कसै परिवारले नखान भन्यो भनेदेखि मैले खाएर के भयो त, कमाएको छु गरेको छु, यति खाएर के भयो त, म उ त्यो जस्तो गरेर भारी बोकेर खाछ र, म उ त्यो जस्तो गरेर श्रीमतीलाई पिटेर खाछ र, आफू चाहिँ नि ठिक
त्यो सोच राख्न भएन।
हो, स्वीकार्नु पऱ्यो हो, म हो
र यदि आफू त्यसमा परिसकेको छ, फसिसकेको छ भनेदेखि मतलब त्यसबाट पार पाउन पनि सम्भव छ होइन?
साँच्चीकै सम्भव छ होइन, परिवर्तन सम्भव छ, उपचारमा सम्भव छ, मलाई सम्भव भएको होइन, साँच्चीकै अरूलाई पनि साँच्चीकै सम्भव छ।
भनेपछि तपाईँलाई पनि सम्भव हुन्छ। हस् बिनय जंग बस्नेतजी, यहाँ आइदिनु भयो र आफ्ना जीवनका यी पीडा बाँडिदिनु भयो ताकि अरूका पनि केही समयमै सचेत हुन मानिसलाई समय मिलोस्, यदि कोही यसमा चाहिँ फसिसक्नु भएको छ भने, र उपचारतर्फ लाग्नुहोस् भन्ने यहाँको सन्देशसहित आज कार्यक्रमबाट बिदा माग्दछु।
हस् हस्, धेरै धेरै धन्यवाद सुमन दाई। हजुर, हस्, thank you दाई।